पिलिक। Hey guys, good morning and welcome back to another episode of Pawan Neupane Vlogs. Right, आज पनि हिजो छ सेकेन्ड डे इन क्याम्पस। टाइम पनि 5 बजिरहेको छ। मौसम त के देखाउनु, के देखियो देखाउनु छ। म चाहिँ गइरहेको छु पुरै रनिङ हान्दै रनिङ हान्दै फ्रेस हुन्छ कि कुदाउने एक्लै पर्छ घरमा सुतिरहनुभन्दा त बाहिर उठेर हिँड्दाखेरि एकदम फ्रेस पनि हुन्छ, कसरत पनि हुन्छ, आनन्दै आनन्द आउँछ। बिहान बजार चाहिँ यस्तो रहेको छ। एज you can C, हामी चाहिँ गइरहेको छौँ है त। ठ्याक्कै यहाँ लाइट छ नि त। चिया खाउँ है, जाडोमा चिया खाउँ। खाइसकिन्छ है,
यो एक एक चिजको हुन्छ।
खाइसकिँदैन।
एक एक गाँसको एक न।
एउटा ले
खोल्नु परेन, खोल्न निक्दैन यहाँ।
पप
त्यसरी चौने फलाते फलाते निकाल्ने। एउटा त एक गाँस पनि हुँदैन यार।
ल है साथीहरू, मैले वायरिङ गर्न चाहिँ यस्तो लिस्टी जे भन्यो भने अब त्यो तारलाई चाहिँ सेफ राख्ने भाँडो भनौँ न, त्यसलाई चाहिँ अड्काइसकेको छु। हेर्न सक्नुहुन्छ, सबलाई लगाइसकेको। दुई गोठा मात्रै गरेर आएको पहिले, अहिले दुई गोठा गर अनि तलतिर दुई गोठा त्यसपछि गर्ने हो। यहाँबाट जान्छ फेरि बाहिरलाई एउटा बत्ती, त्यहाँनिर त्यही हुन्छ स्विच चाहिँ, तर यहाँबाट करेन्ट चाहिँ प्रवाह हुन्छ। यहाँनिर चाहिँ अब मैले सबै लिस्टी बिछाएर तार बिछाइसकेको छु। अब यहाँनिर स्विच बोर्डहरू लगाउन बाँकी छ है। लगभग लगभग सकिन आँटेको है वायरिङ पनि। यहाँ स्विच बोर्ड त मैले हिजो वायरिङ गरिसकिरहेको थिएँ, देख्न सक्नुहुन्छ। अब यसमा यो फेज एउटै भएको कारणले पिल्छाइरहेको छु फेजलाई, न्युट्रललाई पिल्छाएको छैन। फेज भनेको यहाँ तल्लोमा यसमा जोड्नु पऱ्यो, न्युट्रल भनेको यसमा जोड्नु पऱ्यो, माथिल्लो यसमा। अनि यहाँ जोडिसकेपछि के हुन्छ भन्दाखेरि फेज र न्युट्रल स्विच बोर्डले पायो। स्विच बोर्डबाट बिजुलीसम्म दिनको लागि यहाँबाट एउटा तार दिनु पऱ्यो। यहाँनिर तार दिइसकेपछि त्यसको फेज यो एउटा स्विचबाट दियो। न्युट्रल भनेको यो हो नि न्युट्रल, यसलाई पिल्छाएर त्यहाँ लाग्दै यहाँ बत्ती बालिदियो, चलिगयो है साथीहरू। त्यस्तो हुन्छ यसको सिस्टम चाहिँ। अलिकति बिग्रियो भने फेरि आगो लागिसक्नु हुन सक्ने सम्भावना पनि हुनसक्छ, त्यही भएर एकदम सेफली गर्नुपर्ने हुन्छ हामीले गर्दा चाहिँ। सो अहिले त खासै करेन्ट छोडेको छैन उताबाट, अलिक पछि गर्नुपर्छ त्यो काम। गाइज, म चाहिँ वायरिङ गरिरहेको थिएँ, अलिकति ल्याङ नै भयो, मौरीले झ्याम्की झ्याम कटो कटो के थाहा नै भएन। लास्ट भिडियो हेर्नुभयो होला तपाईँहरूले, मौरी आएको भिडियो मैले हालिदिएको थिएँ। सो यो चाहिँ भोलि नै आउँछ, आजै नै खिचिरहेको छु, तर लास्ट भिडियो अहिले चाहिँ मैले त्यो भिडियोलाई चाहिँ पब्लिक गरिसकेँ, 3:30 भइसकेको छ। त्यो भिडियो पब्लिक भइसक्यो, गएर पहिले हेर्नु होला साथीहरू, अनि त्यो भिडियो हेर्नु होला। देख्न सक्नुहुन्छ यहाँनिर आएको थियो मौरी चाहिँ हामीले। यो मौरी अब एक दुई दिन लाग्छ यिनीहरूलाई समायोजन हुनको लागि। यो नयाँ ठाउँ अब बस्नु पऱ्यो यताउति होइन, हेर्नु पऱ्यो यो कुन ठाउँमा कहाँ छ। हामी पनि बसाइसराई गइयो भने त्यही समाजमा घुलमिल हुन समय लाग्छ नि, हो त्यस्तै हो। सो अब कन्टिन्यू गरौँ वायरिङतिर। मेरो यो अनुहारलाई इग्नोर गर्नु होला अहिलेको लागि, किनभने मौरीले यता कति चिलो चिलो त्यो थाहा नै भएन, यता पनि चिल्दैछ, जिउभरि चिलेको चिलै थियो। म त भएन नि त मौरी आयो, खासै त्यो दुख्दैन पनि क्या, म कतिलाई त दुख्छ नि, तर मलाई खासै बालै लाग्दैन मौरी चिल्दाखेरि। चिल्यो भने केही हुँदैन जस्तो लाग्छ, त्यो खासै केही हुँदैन, हल्का सुनिन्छ, अरू केही पनि हुँदैन। अब जाउँ हामी वायरिङतर्फ कन्टिन्यू गरौँ। बिहान कलेजबाट आइयो, कलेजबाट आएर वायरिङ गर्दा गर्दै घारमा मौरीले घार खोजिरहेको थियो, त्यही खोजिरहेको घारको मौरी चाहिँ आएर हामीले राखिसकिएको छ। देख्न सक्नुहुन्छ मैले यहाँनिर स्विच बोर्डलाई चाहिँ वायरिङ गरिसकिरहेको थिएँ। यतिखेर लगभग म वायरिङ सक्थेँ, मौरीले अलिकति ल्याङै गरेर ठिकै छ, केही छैन, आयो नि त होइन। यहाँनिर मैले यो स्विच बोर्डहरूलाई चाहिँ वायरिङ गरेर चाहिँ सबै सकिसकिरहेको थिएँ। अब भनेको यहाँबाट हामीले यो फेज, यो बल्बको लागि फेज हो है, यो बत्तीको लागि फेज, यो न्युट्रल तार म हेरिरहेको थिएँ, यो न्युट्रललाई पनि यहाँ पिल्छाएर हामीले चाहिँ यहाँ बत्तीको लागि यो जान्छ फेज, स्विचबाट जान्छ फेज, र न्युट्रल भनेको मेन लाइनबाट आएकै न्युट्रलले काम गर्छ। न्युट्रल धेरै लगिराख्दा तार दिनलाई धेरै तार लाग्ने भएकोले हामीले मेन लाइनकै न्युट्रललाई पिल्छाएर हाल्नुपर्ने हुन्छ। यो मैले अघि नै बताइरहेको थिएँ त्यसलाई। म लाइटर लिनु गएको, लाइटर लिनु जाँदा मौरी आयो। सो अब चाहिँ म वायरिङ गर्दैछु। आज त सम्भवतः अब सकिँदैन नै होला, जस भोलिसम्ममा चाहिँ म यसलाई वायरिङ गरेर चाहिँ सक्छु। देख्न सक्नुहुन्छ मैले चाहिँ यो मेन लाइनकै न्युट्रललाई पिल्छाएर यहाँ लगाइसकेँ होइन। फेज भनेको यहाँसम्म स्विच बोर्डसम्म मेन लाइनबाट आयो। अब स्विचबाट हामीले फेज अन गर्दाखेरि यो फेज चाहिँ स्विचबाट बत्तीको लागि यो पावर आयो, फेज पावर आयो।
यति भएपछि यो पावर सकेटको काम भइसक्यो, यो बत्ती र यो पावर सकेटको काम भइसकेको छ। अब यहाँनिर अब बुल जोड्ने बित्तिकै अन अफ भइहाल्छ, उता मेन लाइनबाट गर्ने बित्तिकै त्यस्तो हुन्छ साथीहरू। अब पल्लो कोठातिर जाउँ हामी। म तपाईँहरूलाई चाहिँ के सजेसन गर्न चाहन्छु भने तपाईँहरू यसरी बिजुली वायरिङ हाउस वायरिङ गरिराख्नु भएको छ भने टेप लाउनुमा चाहिँ कम्प्रोमाइज नगर्नु होला है। 25-30 रुपियाँ पर्छ एउटा टेपलाई। त्यो टेप पातलो सानो लाएर पछि टच भयो भने आगो लाग्न सक्ने सम्भावना, एमसिबी बिग्रिन सक्ने सम्भावना, बत्तीको तारहरू कता जल्ने सम्भावना हुन्छ र धेरै नै खर्चहरू लाग्न सक्छ। त्यो बनाउँदा निर्माण गर्दा पत्ता पनि लाग्दैन, त तारहरू कहीँ सर्ट भयो भने एकदम भोल्टमिटरहरू लगाएर धेरै दुःख गर्नुपर्छ त्यो पत्ता लगाउन पनि। त्यही भएर तपाईँहरूले चाहिँ समयमै यसरी ब्याक्लो झ्याप्पै टेप लगाएपछि पहिलोचोटि नै वायरिङ गर्दा चाहिँ झ्याम्मै टेप लाउनु पर्ने हुन्छ, कहीँबाट त्यो टच नहुने खालको पाराले टेप लाउनु पर्ने हुन्छ। टेप लाउनुमा चाहिँ कम्प्रोमाइज नगर्नु होला है साथीहरू, यो चाहिँ एउटा मेरो सजेसन हो तपाईँहरूको लागि। अर्को स्विचलाई पनि कोठाको पनि मैले यो सेट गरिसकेँ। अब यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भने यो कोठामा चाहिँ यो स्विचबाट एउटा बत्ती यहाँ बल्छ, अर्को स्विचबाट अर्को बत्ती त्यहाँ बल्छ। यहाँ चाहिँ मैले दुईवटा बत्ती राख्न आँट्दैछु। त्यो गर्नलाई हामीले के गर्नुपर्छ, सिम्पली के गर्नुपर्छ भने न्युट्रल र फेज जान्छ उता, त्यहाँबाट फेरि बाहिर पनि निकाल्छ मैले एउटा होइन। त्यो हुनाले गर्दाखेरि यी मात्रै बाल्ने हो भने चाहिँ स्विचबाट फेज दियो, न्युट्रल यहाँबाट तारेर लाँदा भइहाल्थ्यो, तर बाहिर पनि निकाल्नु पर्छ एउटा बत्ती। त्यो हुनाले गर्दा चाहिँ न्युट्रल र फेज चाहिँ मेन जान्छ एउटा आउटपुटै त्यो मेन लाइनबाटै गएको न्युट्रल फेज बाहिर परेसँग जान्छ। त्यहाँ गएपछि स्विचको फेज चाहिँ त्यो बत्तीको लागि दिनको लागि एउटा स्विचबाट एउटा फेज जान्छ। अनि त्यो स्विचको फेज र एउटा न्युट्रल पिल्छाएर त्यहाँ लगाएपछि त्यहाँनिर स्विचले काम गर्यो, स्विचबाट बत्ती बल्यो। त्यसपछि बाहिरलाई भनेको त्यो न्युट्रल र फेज लगाएर अनि फेरि अर्को स्विच बोर्ड लगाएर अर्को राख्नुपर्ने हुन्छ। बाहिरलाई चाहिँ अर्कै स्विच बोर्ड यस्तो अर्कै राख्न आँटेको छु मैले, त्यो हुन्छ साथीहरू। एउटा चाहिँ यहाँ मैले रेडी भइसकेको छ। रेडी गर्नको लागि फेज चेक गर्नको लागि हामीसँग यो छ 12 भोल्ट ब्याट्री, डिसी ब्याट्री र डिसी मोटर 12 भोल्टको देख्नुहुन्छ। अब त्योहरू छैन, हुनु त यही हो, त्यही पनि यसो अलिकति भएन कि बा भन्ने हुन्छ नि त, त्यसको लागि चाहिँ म चेक गरिरहेको हुन्छु बेला बेला। न त गर्ने त जसले पनि यही नै हो। वायरिङ गर्दाखेरि अब न्युट्रल फेज मिलायो भने अरू केही नै हुँदैन क्या, त्यो नर्मल हो। तर नजान्नेले चाहिँ नगर्नु होला है साथीहरू, जान्दैन भने सर्ट भयो भने चाहिँ एकदम गाह्रो अवस्था सिर्जना हुन्छ, सानो लापरवाहीले। त्यही भएर चेक गरी गरी गर्नुपर्ने हुन्छ, जान्नै भयो भने चेक गर्दै गर्दै गर्नुपर्छ। हामीसँग भोल्टमिटरहरू त उपलब्ध छैन, त्यही भएर त्यो पाराले चेक गर्दै गर्दै गरिरहेको छु म। सो अब आज त मेन लाइन त जोडिँदैन होला, दुई कोठा मात्रै वायरिङ गर्ने सोच गरिरहेको छु म। तलतिर अब लिउन हालेर मात्रै हुन्छ तलतिर चाहिँ, यहाँ चाहिँ पहिले वायरिङ गरिहाल्नुपर्ने अवस्था आइसकेको छ। राइट now यो चाहिँ स्विचको बत्तीको त हो, मेन लाइन चाहिँ जोड्न बाँकी छ, तर यो स्विचको बत्तीको जोडेर चाहिँ म एकचोटि चेक गर्न आँट्दैछु। अन गरिदिएँ मैले, भित्र कस्तो हो, यता झरेन नि, केही झरेन, केही भएन, आगो लागिसक्ला केही भएको छैन। अब म चेक गरेर जाँदैछु माथिबाट कस्तो भएछ है त, बल्यो कि बलेन त। ओ तेरी नाइस गुड वायरिङ। देख्न सक्नुहुन्छ यहाँ पनि बलिसकेको अवस्था छ। यो अन गऱ्यो भने यहाँ फेरि यो फेज यसको होइन, कुन चाहिँ यो देख्न सक्नुहुन्छ यहाँ टेस्टरमा यहाँ पनि लाइन आइरहेको छ होइन, ल यहाँ पनि बलिरहेको छ। फाइनली अब म यहाँ देख्न सक्नुहुन्छ अनि बलिरहेको छ होइन। अब चाहिँ म त्यो स्विचलाई मार्दैन पहिले चाहिँ बत्ती फिटिङ हान्छु यतिलाई। यहाँ यो चाहिँ यो बाहिरलाई, यहाँ यो चाहिँ बाहिरलाई मेन लाइनको फेज र न्युट्रल यहाँ आइरहेको छ। त्यो फाइनली मैले यहाँ होल्डरहरू सबै सेट गरिसकेको अवस्था छ। अब लाइन मात्रै दिन्छ, मेन लाइन चाहिँ हाल्नु दिन्न, किनभने दिँदा दिन्छु स्विचको उताबाट ल्याएर बत्ती त बाल्दैन हो, तर पर्मानेन्टली चाहिँ त्यो फुस्काइन्छ भोलितिर चाहिँ। तरुल जरा भाइले ल्याइदिएको थियो मलाई दिउँसो खाजा, खानै बिर्सेछु, यति व्यस्त भइयो है। ठिकै छ, अब त्यस्तो व्यस्त कहिलेकाहीँ हुनु पनि पर्छ। 3वटा बल्ब चाहियो हामीलाई अब। त्यो म अब सरसर्ती बल्ब फिट गरेर मेन लाइन अन गरेर हेर्छु बत्ती बल्छ या बल्दैन। सिस्टममा आएर बत्ती जोड्न खोजेको लाइन टिपिरहेछ, यस्तो पनि हुन्छ। अघि चेक गर्दा त राम्रै भएको थियो, अब अहिले बत्ती सत्ती जोडेर चाहिँ बाल्नु पऱ्यो भनेर पिक्क पार्नलाई खोजेको लाइनै भएन। यस्तो त छ, कहिले आउँछ भन्ने कौतूहलता भइसक्यो कि मलाई, आइहाल्यो गएर बालिहाल्नु। ओ तेरी, ओहो, यो स्विच अन गर्ने बित्तिकै ओ my God, कहीँ केही भएन होइन त। My God, माथिबाट बलेछ है ल फाइनल्ली। ओ तेरी बढिया अरे बढिया अरे है। एउटा चाहिँ बल्यो है, अर्को भालो है त। कस्तो याद है।
मेरो रुममा
First time for the first time in
Oh my
तेरो
मेरो रुममा।
बा।
पिलिक भनेको थिएन। यो चाहिँ एउटा खाली नै छ। यो भनेको स्विचको यो अन अफ हो है, स्विचको यसको इन्डिकेटरको हो।
यो मोबाइल चार्ज हाल्ने अरे यो।
यो अन भएपछि इन्डिकेटरमा चालु, अफ भएपछि अफ हो। यो भनेको बत्ती अन अफ।
वायरिङ हो गई रे।
ल फाइनली साथीहरू यसरी चाहिँ वायरिङ गरिन्छ।
तर दुईटा हाल्नु पर्छ कृष्ण।
मेरो कोठा दुइटा, यसको एउटा है त चल्यो नि यहाँ। मलाई चाहिँ दुईवटा राखेको किनभने फाइदा हुन्छ। हेर्न सक्नुहुन्छ दुईवटा दुईवटा बत्ती छ, दुइटै एउटा त्यहाँ छ।
तेरो पो झोला मात्रै हो।
यो स्विचले यो मरो हो, मरो, यो स्विचले त मरो मरो मरो, दुइटै मार्दै दुइटै मारो मरो मरो, यहाँ बलिरहेको छ फेरि।
अन्त ऊ त्यो यो चाहिँ यो
सो साथीहरू इन्डिया फाइनली साथीहरू वायरिङ गर्ने काम चाहिँ समापन भएको छ भन्दा दुई कोठा थियो तलतिर यहाँ बाहिर निकाल्नु पर्ने छ, कामै काम छ। अझै भोलि दिनभरि नै लाग्नेवाला छ, म एक्लै हो नि त, दिनभरि लाग्नेवाला छ। सो हेरौँ अब भोलि गरिन्छ गरिँदैन, अरूतिर काम गराउनेहरूतिर पनि जानुपर्ने हुन्छ। अनि यो दुईवटा तार चाहिँ के को लागि भने यहाँ नछु यो फेज, यो दुईवटा तारको लागि तार चाहिँ यहाँलाई एउटा, अनि मुनिबाट लाललाई पनि यसबाट लाल स्विच पछाडिबाट लाइन्छ, जहाँबाट सजिलो पर्छ त्यहीँबाट लान्छ। बिट तारमा कम लाग्छ त्यहीँबाट गर्छु म। गाइज आज भिडियो अलरेडी अलिकति लामै भइसकेको छ, त्यही भएर सर्टकटमा चाहिँ म भिडियो इन्ड गरिदिन आँटेको। टुडे is Friday, फ्राइडेको आज हाम्रो सामानहरू चाहिँ यति नै रहेको छ। मम्मीले टिप्नुभयो सबै, म त दिनभरि बाहिर यताउति व्यस्त व्यस्तै भएँ। सो के कसो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ आँखा सुन्नाइदियो मेरो मौरी र अनुहारै यता यता कता कता टोको टोको, मलाई पनि थाहा छैन धेरैले टोको टोक्नु चाहिँ। अनि सबै अनुहार झ्याप्पै सुन्निरह, आँखा पनि मजाले देखिँदैन जस्तो लाग्दैछ भरे राति त झ्याप्पै सुन्निएको सुन्निएछ क्या। अनि मेरो अनुहारलाई चाहिँ इग्नोर गर्नु होला। के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन। यो पनि मौरीको दुलो बनायो, फेरि भित्र के के राख्ने ठाउँ नभएर अनि फेरि खोलिदिएको काफीमा। Thank you so much for watching, subscribe गर्नु होला।